धरान उपमहानगरपालिकाले धरान 1मा रहेको पुरानो अस्पताललाई नगर अस्पतालको अवधारणा अगाडि सारे पनि काम भने केही भएको छैन। अस्पतालको जग्गामा बन्दै गरेका भौतिक संरचना बीचैमा रोकिएको छ भने भएका भौतिक संरचना समेत जीर्ण बन्दै गएको छ, जसले गर्दा उपचार सेवा समेत प्रभावित बन्दै गएको छ। एक रिपोर्ट।
जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका तत्कालीन प्रमुख डाक्टर श्रीराम शाहले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रहेको धरान 1 मा रहेको पुरानो अस्पतालको जग्गालाई सदुपयोग गर्दै 100 शैय्याको बेड सहितको नगर अस्पताल बनाउन धेरै पहल गर्नुभयो। रकम निकासा गरेर भौतिक संरचना निर्माण समेत थालिएको थियो। नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर बजेट निकासा भएपछि निर्माण कार्य समेत सुरु भएको थियो, तर विविध कारणले यो निर्माण कार्य रोकियो। त्यसपश्चात निर्माणको जिम्मा संघीय सरकारले स्थानीय सरकारलाई दिएको थियो। निर्माणको जिम्मा दिए पनि निर्माणको काम सम्पन्न स्थानीय सरकारले गर्न सकेन। यसको प्रमुख कारण स्थानीय सरकार धरान उपमहानगरपालिका आफ्नो जिम्मेवारीबाट पन्छिएको जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीका पूर्व प्रमुख डाक्टर श्रीराम शाह बताउनुहुन्छ।
आधारभूत स्वास्थ्य सेवा बीपी कोइराला स्वास्थ्य विज्ञानलाई नदिने भएपछि म यहाँ जिल्ला स्वास्थ्य प्रमुख हुँदाखेरि यो सबै ल्याएर अनि यो बनाएर यो सब तयारी गरेर यहाँ अस्पताल बनाउने भनेर हामीले प्लानिङ गऱ्यौँ। स्वास्थ्य मन्त्रालयले स्वीकृति पनि दिइसकेको अवस्था थियो र हामीले त्यसमा बनायौँ र यहाँ प्रसुति सेवालाई यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञानले जुन आधारभूत स्वास्थ्य सेवा छ, महिलाहरूको निःशुल्क दिनुपर्ने जुन प्रसुति सेवा छ त्यसबाट वञ्चित भइसकेको अवस्था भएपछि मन्त्रालयमा मैले यो लगेर यो जाहेर गरिसकेपछि मन्त्रीले के भन्नुभयो भने होइन, त्यसो भएदेखि हामीले आफ्नै छुट्टै अस्पताल बनाउनुपर्छ। बीपी कोइराला भनेको आधारभूत स्वास्थ्य सेवा दिने संस्था पनि होइन, हो मेडिकल कलेज हो, टर्सियरी केयर सेन्टर भएको हिसाबले हामीले यसलाई चाहिँ अब आफ्नै अस्पताल बनाउनुपर्छ भनेर उहाँहरूले जोडबड गर्नु पऱ्यो। बजेट पनि निकासा भयो, यो संरचनाहरू पनि बन्यो।
उहाँले महिला तथा बालबालिका ज्येष्ठ नागरिकलाई दिइने आधारभूत स्वास्थ्य सेवा प्रवाहमा समेत अन्य स्थानीय तहको भन्दा दयनीय अवस्था रहेको बताउनुभयो। अन्य स्थानीय सरकारको मातहतमा आधारभूत स्वास्थ्य केन्द्र भए पनि धरान उपमहानगरपालिकाको मातहतमा अहिलेसम्म एउटा अस्पताल बन्न नसक्नु स्थानीय सरकारको गैर जिम्मेवारीपन भएको उहाँको तर्क छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको छाता चौक स्थित पुरानो अस्पतालको नामले परिचित सो ठाउँमा धरान स्वास्थ्य चौकी भनिए पनि अहिले प्रसुति गृहको रूपमा सञ्चालनमा रहेको छ। उपमहानगरपालिकाले यस स्थानमा स्वास्थ्य सेवा दिने उद्देश्यले स्वास्थ्य चौकी सञ्चालन गरे पनि प्रभावकारी रूपमा सञ्चालन गर्न सकेको छैन। प्रतिष्ठानको जग्गामा उपमहानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य चौकी प्रभावविहीन बनेको छ। विगतमा बीपी प्रतिष्ठानले बिरामीको चाप तथा प्रभावकारी एवं गुणस्तरीय सेवालाई ध्यानमा राखेर सो क्षेत्रको निकट भविष्यमा 100 शैय्याको अस्पताल निर्माण गर्ने र तत्काल जेनरल मेडिसिन र स्त्री रोग सम्बन्धी ओपीडी तथा ल्याब, एक्सरे र अल्ट्रासाउन्ड सुविधा सहितको अस्पताल सेवा विस्तार गर्ने योजना अगाडि सारेको थियो। तर उपमहानगरपालिकाले त्यहाँ रहेको जग्गा तथा भौतिक संरचना स्थानीय सरकारको मातहतमा ल्याएर धरान नगर अस्पताल सञ्चालन गर्न कार्यपालिकाको मुख्य एजेन्डामा राखेर पहल सुरु गरिएको र भविष्यमा सर्वसाधारणको आवश्यकतालाई महसुस गरी नगर अस्पताल बनाउने योजना अगाडि सारिएको जनप्रतिनिधिहरूको भनाइ छ।
वडा कार्यालयबाट र मैले सुरुमा कार्यपालिका बैठकमा पनि राखेको कुरो हो। यसलाई चाहिँ नगर एउटा नमुना अस्पताल बनाउनुपर्छ भनेर राखेको मेयर साहबसँग पनि अस्ति कुरा आएको छ र अस्तिको यो कार्यपालिका बैठकको एजेन्डामा पनि यसलाई चाहिँ बीपीको नामबाट नगरपालिकाको नाममा ल्याएर नगर अस्पताल बनाउने भन्ने योजना चाहिँ राखेको छ।
बीपी प्रतिष्ठानको स्वामित्वमा रहेको 1 बिघा 13 कट्ठा 14 धुर क्षेत्रफलमा रहेको जग्गा तथा जीर्ण भवनहरूमा अहेब र अनमीको स्तरबाट स्वास्थ्य चौकी र बर्थिङ सेन्टर सञ्चालनमा ल्याउने योजना अनुरूप सञ्चालनमा आए पनि पर्याप्त भौतिक संरचना, प्राविधिक कठिनाई तथा विभिन्न प्रकारका ल्याब टेस्ट र निशुल्क वितरण गर्नुपर्ने सबै खालका औषधि पर्याप्त नभएको अस्पतालमा कार्यरत नर्सहरू बताउँछन्।
अहिले चाहिँ हामीले भर्खर सुरुवात गरिरहेछौँ। त्यसको चाहिँ सुगरको होइन, सुगर, युरिया, युरिक एसिड अनि कोलेस्ट्रोल लगायत अब यहाँ एएनसी यता अब बर्थिङ सेन्टर पनि छ। अनि एएनसी जुन प्याकेज भन्छ त्यसलाई, अब त्यसको चाहिँ अब बिस्तारै नै सुरु गर्न आँटिरहेछौँ। अहिले तत्कालीन सुरु गरिसकेको छैन होइन। अनि त्यसको लागि चाहिँ अब हल्का फुल्का टेस्टहरू भनेको जस्तो किट जनरल टेस्ट, एचबी अनि हाम्रो जुन सुगरको आरबिएसहरू त्यसमा पनि परिहाल्यो। अनि अब किटबाट चाहिँ सेरोलोजी टेस्टहरूदेखि लिएर अनि त्यस्तै छ भिडिआरएलहरू पर्छ।
नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी नागरिकले पाउने स्वास्थ्य अधिकारलाई मनन गरी उपमहानगरपालिकाले सञ्चालन गरेको धरान स्वास्थ्य चौकी दशक बितिसक्दा पनि गुणस्तरीय हुन सकेको छैन भने हालसम्म भौतिक संरचना निर्माण हुन सकेको छैन। स्थानीय सरकारले आधारभूत स्वास्थ्य चौकी निर्माण गर्नुपर्ने दायित्व हुन्छ। विगत एक दशक बितिसक्दा पनि धरान उपमहानगरपालिका दायित्वबाट पन्छिएको सबैको बुझाइ छ। शिक्षा, स्वास्थ्य तथा जनताको आधारभूत आवश्यकता सर्वसुलभ हुनुपर्छ भन्ने कुरा नेपालकै संविधानमा उल्लेख छ। अझ सङ्घीयता आएपछि त प्रत्येक स्थानीय तहमा एउटा नगर अस्पताल हुनुपर्ने अवधारणा नै अगाडि बढाइएको छ। यस्ता कुरामा तिनै तहका सरकार अहिले बेखबर झैं रहेका छन्। अझै पनि सर्वसाधारण महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। यसतर्फ किन सरकारको ध्यान गएको छैन, यो विषय सोचनीय छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।